Hello guys, welcome back. है स्टार्टै बन्द भयो, स्टार्टै बन्द भयो। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी यता
दुई गियरमा हुन्छ के?
छिटो आउन ल, गुचट त पहिला गुचट न।
दुई गियरमा हुन्छ कि?
दुई गियरमै भयो। ल ल ल ल छोड्ने है।
तल
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी पाल्पाको पुरानो घरतर्फ आएको छौँ, पुरानो घरतर्फ आएको छौँ। र अनि त्यसपछि अनि नयाँ यता चाहिँ बबाल एउटा घर छ कि पुरानो, अनि त्यही यसमा आएको। यहाँ चाहिँ बाटो चाहिँ खतम छ, बाटो चाहिँ यस्तो छ। अगाडि आज म 220 चलाइरहेको छु भने ए होइन, ट्र्याक्टरको हालत यस्तो कसले बनायो टक्क। आज मैले 220 चलाइरहेको भने अगाडि मेरो एन्टी अगाडि नै छ, अब एउटा भाइ पछाडि छ, हामी टोटल चारजना आएको। अनि बाटो नि यस्तै छ। ए त्यो चाहिँ आज देख्न सक्नुहुन्छ यो बाटो, अब बाटोको हालत पनि देख्न सक्नुहुन्छ यस्तो छ। त्यहाँ पुगेपछि फेरि रुक, एकछिन नउठाउ, एकछिन नउठाउ, मुलो यहाँ पल्टो मनोज पल्टिराख्ने
हालले ढोका दियो कि उठाउन आउनु
इसले किसले लडाया
आउनु म हेरेर बस्छु नि यार।
त्यही भएर दिलसँगले चलाउनु त्यही बानी खेल्न।
खै रुक,
ल मासु चोर
ए छोप बे,
हातले ढोका दियो कि
त्यहाँ त ढोका दिन्छ त्यो मान्छेले।
मैले तिर एउटा सर्टी कडाइदिएको ल।
यस्तो लडाएर यस्तो बाटो हाल्छन्।
कुनै कुनै कहाँ चापे
यसको डिस्प्ले कहाँ गयो?
कसको डिस्प्ले हो र?
यसको डिस्प्ले अन छैन,
छैन डिस्प्ले त स्टार्ट आउनु
बेर खाना पछाडि
कन्टेन्ट
यस्तो टाइट त छ। यस्तो कता यस्तो
यो त
यो यस्तो गराएर हिँडे पो यहाँ।
हाइटले बर्बाद गर्यो यसलाई। म त स्पिड चाहिँ
कोही जाने र
पिल्ला देऊ के?
म चलाउँछु के
यो बाटो त केही होइन, योभन्दा पनि खतम छ अगाडि बाटो।
केही न केही म चलाउँ न, म चलाउँछु कि छोडिदियो।
चलाउनु के खास केही भयो भने झेउ हुन्छ कि ला।
केही भयो भने त्यो हुन्छ।
यसले साँझ त्यो हेडलाइट हात आँचो पो रानी गर।
यो बाइक पल्टिसकेको छ गाइस, यो ड्राइभर काम हुन लाग्ने मान्छे हुन्।
खतम खतम।
हिँड के
ओए ओए ओए, यो स्टार्ट कहाँ आउँछ त नि? स्टार्ट स्टार्ट
त्यसलाई फेरि गराउन आउनु पर्दा त्यसलाई जान्दै बिस्तारै बिस्तारै
त्यो जान्देऊ जान्देऊ
त्यही हाल्नु।
हाल्ने। ए एकछिन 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 नधकाला बे, बल धकाला। ए त्यहाँ पुगेपछि यस्ता दुखा सुखा केही हेरिन्न क्या गाइस, त्यहाँ पुगेपछि त बबाल छ। ठिक छ ठिक छ, अहिलेसम्म राम्रै लिएर हिँडिरहेछ। त्यसपछि 220 चलाउनुको फिलै बेग्लै छ क्या, जस्तो मानि यस्तो भइदिन्छ अनि त्यस्तो गाह्रै हुन्न क्या। अब मेरो हल्का यस्तो ढक उस छड्काउनु पर्छ घुम्टीमा, यो चाहिँ यस्तो हल्का छड्काइदिए पुग्छ यसलाई। मेरो त फेरि जस्तोमा पनि हो के अरे चुई चुई त चढ्ने फेरि, अब धुलो खुवाउने भयो फेरि। बस कहाँ हालेको र
कन्टेन्ट
देख्न सक्नुहुन्छ गाइस। अब चाहिँ म अगाडि लागेँ। अब यस्तो यस्तोमा चाहिँ हल्का ख्याल गरेर चलाउनु पर्छ, लास्टै ढुङ्गो अनि हल्का उकालो पनि छ के, अनि यो उस भयो भने फेरि तान्दैन फेरि, त्यो हल्का पाङ्रो घुम्यो भने तान्दैन फेरि, खाल्टा खाल्टाबाट हाल्नुपर्छ क्या। यस्तो छ छ्या। फिल कस्तो आयो भने ठ्याक्कै घोडामा चढे जस्तो फिल आयो के, हुन्छ नि त। बल्ल चाहिँ राम्रो आयो। यहाँ दायाँ बायाँ पनि हेर्न सकेको छैन क्या, किनकि हुन्छ नि त यस्तो बाटो छ क्या। यस्तोमा चाहिँ यस्तरी उडाउनु पर्छ क्या गाइस, हुन्छ नि त। हामी फेरि हल्का रोकौँ गाइस। ल यहाँबाट हिँड्न लाग्यो गाइस। अब केटाहरू सबै अगाडि गइसके, अब हुन्छ नि त। अब चाहिँ हामी चाहिँ बाटो खत्तम छ, यहाँ आउँदाखेरि हल्का ख्याल गरेर आउनुपर्छ।
यस्तै यस्तै छ, यस्तो बाटोमा फेरि चलाउन फेरि लास्ट गाह्रो हुन्छ क्या गाई। हामी पहिला पनि आएको, अनि पहिला आउँदा त पनि त्यस्तै भएको थियो, किन पहिला मैले एमटी चलाएर आएको थिएँ क्या। अनि अहिले चाहिँ 220 चलाएर आएको, त्यही भएर अहिले यहाँ चाहिँ खासै उस छैन, अप्ठ्यारो छैन। भाइले के गर्छ है, गर्छ भाइले, गर्छ है, गर्छ है, चलाउँछ है। ल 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 दियो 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 दियो, ओइ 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 ओइ, आमामामा, ए छिटो, ठिकै छ नि त। ल ल ल ल ल ल, ओइ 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 ओइ, चलाउन अगाडि जाऊ न, छिटो छिटो। 220 चलाउन अलिक गाह्रो पनि छ क्या फेरि। हाम्रो धक्का फेरि बन्द भयो। अझै अझै फाइनली स्टार्ट त भयो गाइज। अब चाहिँ यहाँ हुन्छ नि त, बल्ल घुचट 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 छिटो, ल भयो। फाइनली गाइज हाम्रो बाइक स्टार्ट भइसक्यो र बिचरा अब चाहिँ धेरै उस पनि छैन, धेरै धेरै बाटो पनि छैन, अब आइसकेको छ। अनि त्यसपछि त्यहाँको बवाल के हुन्छ नि त, फिलै छुट्टै हुन्छ के। अनि ल केटाहरू कहाँ गयो यार, हैट रोकौँ एकछिन, गाडी न्युटनमा राखौँ। ल
बन्द भयो।
न्युटनमा राखेर यसो उस गर्दा नि फेरि पनि बन्द भयो। देख्नु चाहिँ हेलो, त्यस्तो होइन कि यस्तो।
Hello hello.
Guys welcome back to my YouTube channel. आज चाहिँ हामी पाल्पा जिल्लाको इको घरमा आइसकेछौँ, पुरानो घरमा। त्यसपछि यो भ्लग चाहिँ बवाल रमाइलो चाहिँ बवाल ठाउँमा आयौँ के, त्यही भएर सक्नुहुन्छ गाइस यहाँ हाम्रो सानो घर, अनि यता फोटो चलिरह, यहाँभन्दा मासतिर चाहिँ घरहरू छ। अनि त्यहाँ पनि ओ यो पुरानो यसमा त नाच्नुपर्छ है गाइस। हाम्रो टेप यसमा चाहिँ दह्रो नाच्नुपर्छ टक्क लगाएर। अब चाहिँ हाम्रो पहिला बाजे बजैको घर जस्तै हो क्या, हामी मामा घर पनि यस्तै यस्तैमा जान्थ्यौँ, त्यही भएर देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ गुम्बा, हाम्रा केटाहरू कहाँ छन् भन्दा देख्न सक्नुहुन्छ गाइस। टक्क लाएर हाम्रो सिसै सिसाको के अरे यसलाई त के अरे खोर खोर भन्छ नि यार, बियरे घर हो नै।
बियर हाउस अरे।
खै त बियर कहाँ त, बियर यहाँ छ र छैन यार।
पाइप होला।
सेकेन्ड त्यहीँ छ, कालो भाइ त्यही।
ए म त कुर्सीमा आएर बसेको थिएँ। किनीहरू कुद्ने फेरि
हेलो हेलो, कौन?
सरी
ए मनोज की बुढी।
तिमीहरू मा चढी गयो भर्खर।
छे ए ल ल ल ल ठिक छ। तिर त्यस्तो उस बजाउन लगाइदिनु पर्ने कि त्यो के भन्छ सारङ्गी के हो कसलाई? भन्नु न।
जतन गर्नुपर्छ गीत दिने हो।
मैले त्यो फोनबाट खिचेको।
देख्न सक्नुहुन्छ गाइस, हाम्रो पुरानो धर्मअनुसार मूल्य मान्यताहरू यहाँ सबै प्रकारका सामग्रीहरू रहेका छन् र हामीले सबै युज गर्ने धेरै जसो सामानहरू जस्तै धेरै यहीँ छन्।
यो चाहिँ ब्रान्डेड ब्रान्डेड रक्सीहरू टक्क पिउने अनि रक्सीहरू पिउने अनि टक्क ड्रेसहरू ठ्याक्क छ कि गाइस।
म त अया बा जुत्ता सानो भएर मेरो फेरि ड्याङ के ठोकिएको थियो यार अघि मेरो। चलो जाम।
ल चलो भाइ।
ए ए ए म अझै होला है फेरि। यस्तो सजिलो ठाउँमा फाल्छन् क्या, जति सामान लिएर हिँड्न खोज्छ त्यति उयस हुन्छ क्या। यति
देख्न सक्नुहुन्छ गाइस, यहाँ बस्नलाई पनि व्यवस्था छ, व्यवस्था रहेको रहेछ। अनि यहाँ बस्ने अनि यहाँको नजाराहरू निकै राम्रो नै छ, देख्न सक्नुहुन्छ। यति राम्रो, यति टाढा टाढा देखिने अनि टक्क लाएर अनि यो सानो फ्यामिली सहित आएर बस्न पनि सकिने रहेछ।
मनोज यार एक्सिलेटर देऊ न, हल्का एक्सिलेटर दिएर लडिन्न के अरे, हात दुखेछ अझै दिन्न। उहाँ वरुण उहाँ पुगेछ कि हेर्न, मेरो ठाउँबाट नि हाल्छन् डाम्नाले, आफ्नो साइडमा पेले पो हुन्छ र।
ए अगाडि यत्रो हेर्न के हो र, अझै जाने के अरे, अझै बल्ल डेन्जरस बाटो आउँदैछ है।
ले लोट्छन् कसैले लड्छन् भनेर बसेछन्। उतातिर।
एक गियर घटाइदिन्छ नि, एक गियरमा लिएर हिँड्ने हुन्छ है।
हेलो गाइज, हामी फर्किसकेका छौँ। अब त्यहाँको वातावरण हेर्दाखेरि निकै रमाइलो अनि खुसी लाग्दो, किनकि हाम्रो त्यहाँ मौलिकता नेपालमा पहिलाका जमानाका त्योहरू साधनहरू जुन प्रयोग गरिन्थ्यो, अहिलेको युगभन्दा पहिलाको युगले जुन प्रयोग गरिन्थ्यो त्योहरू कला आकृतिहरू त्यहाँ जोगाएर राखिएको रहेछ।
राम्रो छैन नि, केही छैन, जाने बाटो जाने भए जान, यताबाट नि हुन्छ यो बाटो।
निकै रमाइलो लाग्यो। अनि त्यहाँ तपाईँहरू पनि जानुहोला।
चलो यो चलाएपछि त भटभटै चलाए जस्तो हुन्छ के अरे। 220 चलाउँदाखेरि होइन, यो चलाउँदाखेरि उस पल्सरको के एक्सआर चलाए जस्तै मजा आउँछ।
हजुर।
कन्ट्रोलै छैन गाडीमा, वरुणले यहाँ कस्तो कन्ट्रोलले लिएर हिँड्ने, उहाँ कुना पुग्छन् मान्छे, यहाँ यहाँ पुग्छन् यार। हामी अस्ति नै कतनाबाट यार च्यार यार झोलुङ्गे पुल थियो यार एकदा, न्युटनमा राख्दाखेरि कस्तो मजा आउँछ यार। के भयो? टाढा हाल्नु पर्यो यार। के भयो? चलो सर चलो चलो, मनोज त पछि आउँदैन नि, धुलो उडाउँदै। ए मा चेक्ने यहाँ आउट अफ कन्ट्रोल भयो।
केटाहरू सोलो हिँड्छन् र कन्ट के भएछ फेरि, किन हर्न बजाइरहन्?
पल्टा पल्टा पल्टा।
को खै झर छ्या कन्टेन्ट।
मेरो अगाडि लोट्न पर्ने
यस्तो बाटोमा चलाउँछु अरे
मान्न पर्छ त्यो सक्दैन।
दिन्छु म एक्लै एक्लै ठेलाउला भनौँ न। यहाँ कन्टेन्ट दिन्छन् कि अझै यस्ता यस्ताबाट हाल्छन्, अझै ढङ्ग होइन, डाँडा डाँडाबाट हाल्छन् अझै। यति सोलो ओ बोर्डर अगाडि छिटो जाऊ। म त यता अब जस्तो पाइबाट हाल्नु पर्यो अब। ओए तिमीले खाल्टा खाल्टाबाट हिँड के, त्यस्तो डाँडाबाट हिँडेन अझै लोटिन्न त, म त सक्दिनँ। यस्तो डाँडा डाँडाबाट हिँड्छन्, डाँडा हाल्न खोज्छन् अघि कि। खै छिटो हिँड, बरु के भयो, हिँड हिँड।
ल
के भन्छन्? ह
गाडीमा
माथिल्लो बाटो हिँड क्या, माथिल्लो बाटो कटाउ क्या, कर्छ खै झर त तिमी, कस्तो नझर्ने हो र यार, सर्छ त यार। माथिल्लो यो अघिल्लो नचिले भएर जान्छ के र। चम।
आफ्नो बाटो कुदाउन बे।
फाइनली गाइस, हामी
ए
हुनुहुन्छ
ए बाबा कहाँ गयो त?
बाटो के छ चाहिँ श्रीदेवीको भवन हो। यस्तै छ बाटो, देख्न सक्नुभएको छ। त्यो चाहिँ भइसक्यो अब।
23 किलोमिटर छ बुटवल बुवा।
यो आयोगको नयाँ नयाँ कल्पनाहरू सफल हुन् र नयाँ नयाँ कुराहरू साथ सपोर्ट गरिदिनुहुन्छ
देखो।
आशा गर्दछु।
कहाँ गयो त त्यो मान्छे? हरायो त।
यहाँसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद।